साथीहरू, आज चाहिँ हामी तरकारीको राजा होइन, यो तरकारीको राजालाई चाहिँ माटो मुनिबाट निकाल्ने काम गर्दैछौँ। यो चाहिँ हाम्रो कहिले रोपेको थियो? कार्तिकमा होइन? कार्तिकमा रोपेको थियो। आज खन्ने काम धमाधम हुँदैछ स्कुलबाट आएर। यहाँनिर एक डालो भरिसक्यो, अब अझै आधीभन्दा धेर छ खन्नलाई।
बाछालाई चाहिँ लगाएर
यस्तो फलेको छ। बिउ पनि सानो सानो, बिउ पनि यस्तै रोपेको थियो, यस्तै सानो सानो यस्तै रोपेको थियो बिउ पनि, फल्न पनि यस्तै फलेछ है, मट्याङ्ग्रा जस्तै सानो सानो। अब कति फल्छ है त आज। चाहिँ एक डालो खनिसक्यौँ। यो रोप्दाखेरि पनि बिउ सानो सानै रोपेको थियो, खासै धेरै ठुलो त फलेको छैन। यो एउटा चाहिँ ठुलो फलेको रहेछ, लामो। यत्तिकै हो, यत्तिकोलाई नफलेको भन्न मिल्दैन। परदेखि खन्दै खन्दै ल्याएको, अब यता यति बाँकी छ खन्नलाई। आलुको घाँस यत्रो यत्रो दाना पनि छ, यत्रो दानादेखि यत्रै ठुला ठुला दानासम्म पनि छन्।
सानो नभई ठुलो हुँदैन,
सानो नभई ठुलो हुँदैन। बढ्न अब बढ्ने बढ्न बिर्सेछ। अब यसको यति नै होला अब बढ्ने टाइम। लो भरिएर त्यहाँ बोरामा हालिसकेको अर्को डालो यति भयो। यो पनि अब खनाउने बेला भयो, अझै खन्न बाँकी यति छ। अब आशा छ एक डालो आउँछ अझै। साथीहरू, हामीले चाहिँ फाइनल्ली 3 डाला आलु निकाल्यौँ। यो चाहिँ अन्तिम डाला हो, त्यहाँ 2 डाला छ। यति बारीमा चाहिँ 3 डाला आलु निस्कियो। अब यता अरू परसम्म छ खन्नलाई। यो चाहिँ अलिक पछि रोपेको, अलिक पछि नै हुन्छ खन्न। अहिलेलाई चाहिँ यति नै आलु।